बा? बुधबार र बिहिबार त्यत्रो 5 अरब र 7 अरब चाहिँ किनेका छन् जनताहरूले। 7 अरब र 5 अरब त भोलि आइतबार मिल्काउनु त होला नि त। अनि हेर, ठ्याक्क 24 घन्टा पुरा भए पछाडि के अरे 3 दिन पुरा भइहाल्छ।
अनि भोलि नै मार्केट घट्यो होइन,
जापानमा एउटा कुरा सुन्नुहोस् अब, यहाँ कत्रो खबर आइसक्यो। जापानमा नेपालीलाई चाहिँ सार्वजनिक शौचालयमा पिसाब फेर्न प्रतिबन्ध, फेर्ने भए 500 एन तिर्नुहोस्। ल कति हो 500 एन भने?
के गरेछन् फेरि केटाहरूले?
भित्ता मुत्दै रे।
500 यान भनेको 490 रुपियाँ हो।
ल तिरिहाल्छ नि फेरि विदेश गएको मान्छे।
लगाएर हिँड्छन् नेपालीहरू के
अनि यहाँ चाहिँ के चाहियो? सबले पेल्छन्, हेप्नेमा हेप्थे मात्रै पेल्छन् भने अब यस्तो तालले नि हुन्छ।
भनेपछि अब पिसाब फेर्ने पैसा तिर्न पऱ्यो भने चाहिँ केटाहरूले लगानी गर्न भ्याउँदैन हेर्नु जापान भएकोले।
यसो हामी बेला बेला टुरिस्ट भिसामा जाने मान्छेलाई पनि बेइज्जत भयो क्या यो तालले त के
र देश थियो, इज्जत हुनु पर्यो नि बेच्नलाई।
नेप्सियपले चाहिँ भनिदिएको नेपालीले कतिको मुछन् भनेर चाहिँ हेर्नुहोस्।
1 लाख यस्तो तालले नि हुन्छ। अब यो समाचार बन्नु भनेको त साह्रै मुतमा सिकाउनु पऱ्यो। एउटा कोचिङ क्लास ट्युसन क्लास खोल्नु पऱ्यो रमिताजी।
त्यो समाचार फेरि आधिकारिक हो कि त्यो के अरे युट्युबले चाहिँ अब त्यो भ्यू बटुल्न लेखेको त्यो पनि पत्ता लगाउनु पर्यो फेरि परिवर्तन छ त्यति यहाँ रहेछ भन्नु हुँदैन हेर्नुहोस्।
जापानिज भाषामा लेखेको थियो, मैले त नेपालीमा उल्था गरेँ।
जापानिजहरूमा होइन, जापानिजहरूले सानसाना फल खान्नन् भनेर काफल नुगाएर जम्मै खाएर सिधाएर उहाँ जापानिजहरू रिसाएर हैरान।
हो
अनि जेनजी भन्ने नाममा नारा लाएर जापानिजहरू हैरान। अब जापानले भिसा अहिले अलि बढिदिएको थियो, रोक्छ क्या ठ्याप्पै पारेर।
हामी जान पाइहाल्ने, बरु किन जाने।
यो
जापानमा चाहिँ अहिले नेपाली मात्र होइन सर, यो विदेशीहरूलाई अलिक के भनेर यिनीहरूको हल्का फुल्का आन्दोलन चाहिँ भइरहेछ, विदेशीहरू धेरै नल्याउने कि के समथिङ त्यस्तै के छ।
एउटा
तनाव चाहिँ मलाई भयो नि त।
अरूभन्दा त त्यस्तै हो, अरू भन्दा त्यस्तै हो।
अब चाहिँ
यो हाम्रो त्रिवर्षीय समाचार वाचकज्यू किन मेरो पछाडि लागिराख्नु भएको छ?
सन्जु बाबु
त्रिवर्षीय समाचार वाचकज्यू किन पछाडि लागे हुनुहुन्छ मेरो? कारण के हो?
अनि हिजो चाहिँ च्यापनमा आइपुग्नु भएन अनि पछाडि लागेर चाहिँ के हो कुरो?
मलाई म त अब सानो मान्छेलाई त उहाँले अब किन पछाडि लाग्नु पर्यो र त्यति ठुलो मान्छे भएर पनि?
दाजु मलाई त भन्नुभएको होइन नि घुमाउरो पारामा,
ठुलो मान्छे त त्रिवर्षीय हाम्रो समाचार वाचकज्यू पछि लाग्नु भएको छ मेरो।
त्यो भनेको म भन्नुभएको मलाई होइन।
बोल्नै हुँदैन।
यस्तो हुन्छ क्या, अरूले केही बोल्दैनन्, मलाई चाहिँ मनको कुरो प्याट लागिहाल्छ। तपाईँले भन्नुभयो यसो भेटघाट गरियो, सबै थोक गरियो, निष्कर्षमा पुग्यो, तर त्यो कुरो भन्न मिल्दैन भनेपछि अनि मलाई त्यो म त्यो अरू सुनेर बस्छन्, म रियाक्सन जनाउँछु। त्यो हो, तपाईँ पछि लागेको होइन, मैले सबैको मनको कुरा बोलेको। हेर्नुहोस् प्रकाश दाई जस्तो खुल्ला मनले बोल्नुहोस् के, कि त भन्दा कुरै ननिकाल्नु, निकालेपछि यस्तो यस्तो भयो भन्नु पऱ्यो नि त नि। मेरो चाहिँ भनाइ त्यो क्या, त्यसलाई तपाईँ पछि लागेको बुझ्नुभयो, कुरो बुझ्नु भएन क्या तपाईँले, मैले मेरो भावै बुझ्नुहुन्न तपाईँ। अनि जहिले बोले पनि यो यसले मलाई उ गरो भन्नुहुन्छ तपाईँको, त्यो उ नै छ क्या तपाईँ म प्रतिको, यसले चाहिँ म यो बोल्यो कि मलाई डिस हान्यो भन्ने खालको तपाईँको ऊ छ, तर त्यो होइन, तपाईँ गलत बुझ्दै हुनुहुन्छ क्या मलाई एकदमै धेरै। कुरो बुझ्नु भएन। रमिता दाईलाई पनि भने त अघि मैले, तपाईँहरू जानुभयो भेटघाट गर्नुभयो, अब त्यो निष्कर्ष कुरै निकाल्न मिल्दैन, बरु कुरै नगर्नुहोस् भनिदिइसकेँ रमिता दाईलाई पनि, उहाँहरूले बरु त्यो कुरै निकाल्नु भएन, सक्यो त, कुनै आपत्ति छैन खै उहाँलाई, तपाईँलाई चाहिँ किन आपत्ति हुन्छ?
म जानु पऱ्यो मैले भनिहालेँ, मलाई त जाडो भएको थियो, चिसो भएको थियो, पानी परेको थियो, बाटो परेको थियो, अब बाइक पार्किङ गरेको पैसा लाग्ने थिएन, पुग्ने थिएन, कफी खाएँ हिँडेँ। मेरो केही दोष
म त दाजु भनेर आदर गरेर यतिकै केही पनि भन्दिनँ है, तपाईँ मेरो पछि लागेर तपाईँ चाहिँ मेरो पछि लाग्दै हुनुहुन्छ, नलाग्नु के दाजु, म त जोसँग कुरा गर्छु यस्तै हो, म बोलिराख्ने मान्छे हो,
सक्नुहुन्न क्या त, सक्नुहुन्न, पछि नलाग्नुहोस् न, के गर्नु भएको?
नलाग्नु के कसको पनि पछि लाग्नु।
सन्जु बाबा कुरो बुझौँ।
होइन, पछि लाग्नेहरू लागेको लागेको छ नि त, किन पछि लाग्नु पऱ्यो सन्जु बाबा?
म पछि लागेको छैन,
बुढा दिजाने
सन्जु दाइ
म पछि लागेको छैन, म अगाडि अगाडि लागेको छु।
म अगाडि अगाडि लागेको छु, म पछि लागेको छैन।
सन्जु दाइ, ओ सन्जु दाजु, ओ सन्जु दाजु,
है है,
अनि हिजो कफी खुवाउनु भएर त कोटेश्वर आएर अनि हामीलाई सम्झिनु पर्दैन?
त्यत्रो 3 दिनदेखि क्लब हाउसमा फुकेर दुनियाँले लोकेसन पठाउँदाखेरि नआउने, अनिखेर यतिखेर आएर चाहिँ के भएर के कसो चाहियो र के चाहियो कहाँ पाइन्छ?
हो, भाउ खोजेका क्या सन्जु दाई, परिवर्तन दाईले भाउ खोजेका परिवर्तन दाईले घरमा निम्तो पठाउनु पर्ने, यिनलाई कार्ड पठाउनु पर्ने, कार्ड छपाएर पठाउनु पर्थ्यो कि सन्जु दाई, परिवर्तन दाईले।
के हाम्रो सलिम दाइ के त्यो अलास्का ट्राभलनिर हो गरे?
तपाईँले गल्ती गर्नुभयो।
हाम्रो अलास्का ट्राभल्सनिर हो गरे?
सबलाई क्लब हाउसमा आएर सन्जु दाई 3 दिनदेखि फुक्या फुकै थियो, अनि हामीलाई चाहिँ थाहा पत्ता छैन अरे।
हामी थिएनौँ, हामीलाई त भनेको थिएन, नभनेको हुन्छ नि।
त्यसको उपलब्धि के हो त खै?
अब हामी
डोला भाइले यही कुरो चाहिँ फेरि त्यसको उपलब्धि के, म यत्रो बेर त्यही त भन्दैछु त, कुरो नभन्न मिल्दैन अरे त त्यो।
के होइन, जाडोमा पानी परेको थियो, कफी खायो, ज्यान तातो भयो, केही उपलब्धि भयो? त्यो त टोइलेटमा जाँदाखेरि मुतेर गयो, केही उपलब्धि भयो? भएन।
अब भोलि जुन स्टक चाहिँ सर्किट हान्छ त्यही हो सन्जु दाइले बनाए स्टक।
भोलि सप्लाई आउनु नि सक्छ है त्यो स्टकमा।
छैन, आउँदैन।
ए कुरा मात्रै हो, 2 रुपियाँ बढाएर देखाउनु न ल। लु अहिले भन्नु त्यो स्टकको नाम 2 रुपियाँ बढाएर देखाउनु र 2 रुपियाँ घटाएर देखाउनु लु। ए कुरा गरेर हुन्छ कि क्या यार, हामीले मार्केट नथाहा पाएको ए नचाहिने। परिवर्तन दाई तपाईँ भाषा दिनु त मलाई, तपाईँ अलि आएन क्या, तपाईँको स्टाइलले दिनु न लु। अहिले त्यसको स्क्रिप्टको नाम लिनु, अनिखेर त्यसमा देखा उ गरेर देखाउनु हलचल ल्याएर।
भोलि सिँगाटी सिँगाटी हलचल हुन्छ ल, सिँगाटी हलचल हुन्छ,
ताइन त्यो कुरा रहेछ परिवर्तन दाई भन्नु कि तपाईँको स्टाइलले भन्नु खोजेको आएन मलाई। ताइन त्यो कुरा रहेछ ए यसरी नै भन्नुहुन्छ। ए चारजना भेला भएर दुईवटा कुरा गरेर चाहिँ पुरै ए भोलिदेखि मैले यत्रो यस्तो गर्छु उस्तो
सिँगाटी हलचल हुन्छ ल दाजु, सिँगाटी।
खुसीको कुरो पानीवालाहरूलाई खुसीको कुरो, पानीवालाहरूलाई खुसीको कुरो के छ भन्दाखेरि कार्तिकको 15 गते पानी परेर यत्रो भएपछि अब चाहिँ हिमालयमा हिउँ पनि चाहिँ नि टन्नै, अब पानीको खोलो पनि बग्या बगै गर्दाखेरि चैतसम्म लगातार पानी चाहिँ नि बहाव चाहिँ आउँदाखेरि पानीको चाहिँ अब खोलाहरू नसुक्ने भए होइन, Q40मा चाहिँ नि बिजुली मस्त निक्लिने भयो माघसम्मै।
गर्छु।
एउटा फागुनपछि एक महिना फागुनमा अलिअलि भयो नि चाहिँ नि चैतमा फेरि हिउँ पग्लन थाल्छ होइन।
नयाँ इन्ट्रेस्टिङ कुरो भनिदिउँ तपाईँले पानी गर्दाखेरि
भनिदिनुहोस्।
विद्युत प्राधिकरणले अब पिपिए गरेका हाइड्रोहरूको पैसा तिर्न नसक्ने भनेर नयाँ सूचना आउँदैछ।
अब भएको उद्योगहरूको लाइन काटेको छ जति त कसलाई बेच्ने हो र बेच्न चाहिँ फेरि।
को हो यो?
विद्युत प्राधिकरण कस्तो
यो को हो यो? यो यस्तो लन्दाई सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यिनीहरूले तपाईँको टार्गेट पुरा गर्न सक्छ। हेर्नुहोस्, यिनीहरूले तपाईँको टार्गेटलाई मिट गराउन सक्छन् होइन। किन भन्नुहुन्छ भनेलाई यिनीहरूले 10 किताले स्टकलाई सर्किट हान्ने, नेगेटिभ पोजिटिभ गराउने मान्छेहरू हुन् यिनीहरू। तपाईँको 2 रुपियाँ होइन, तपाईँको 20 रुपियाँ बढाइदिन्छन्। भन्नुहोस् न स्टकको नाम यार, कस्तो कुरो हो र? लन्दाई तपाईँ बोल्नुहोस् यार है,
अनि त्यो।
तरिका हुन्छ यार। तिमीहरूलाई त मैले अस्ति नै च्यालेन्ज दिइसकेको छु त, मैले लिएको स्टकमा 2 रुपियाँ बढाएर देखाऊ यहाँ धेरै नखोक भनेर को हो भने कि फेरि बढाउँछु भन्ने डोलाल कहाँ गयो मान्छे?
म यहीँ छु दाइ, म यहीँ छु दाइ।
केटा तिमीहरूसँग 2 रुपियाँ बढाउने अवकाश छ?
छैन दाइ, छैन, एक रुपियाँ छैन दाइ।
अनि यहाँ आएर खोकेर हुन्छ?
सरी दाइ, सरी दाइ।
अर्काले खेलाएको गेम झन्डी बुर्जी जस्तो गेम अर्काले खेलाएको गेम खेल्न आएर अनि यहाँ आएर फुइलाएर बसिरहेको छौ तिमीहरू बिहानदेखि बेलुकासम्म। ल म स्टकको नाम दिन्छु, 500 रुपियाँको स्टकमा 5 रुपियाँ बढाएर देखाऊ ल, दिनभरि तिमीहरूले कतिको तागत लगाउँछौ ल। गफ दिएछ, जे भने नि पताउँछ भन्ने भएको छ कि तपाईँहरूलाई चाहिँ होइन?
सुत्यो क्या हो प्रफिट?
तरिका हुन्छ
प्रफिट सुत्रो क्या हो?
तरिका।
सुन्नुहोस्, म चाहिँ तिन चारजनाको मुख लाग्दिनँ होइन, यता सुन्नु, म चाहिँ तिन चारजनाको मुख चाहिँ लाग्दिनँ।
सन्जु बाबा।
एउटा बच्चा, एउटा 70 कटेका वृद्ध, एउटा पागल। कुरो त्यति हो।
ठहरै गर्ने दिएर
म
होइन, प्रफिट बजार कुन क्याटेगोरीमा पर्यो रवि
एक चटमै ढाल्ने।
चाहिँ हेर्नुहोस्, म नि सिधै भनिदिन्छु, म चाहिँ त्यस्ता मान्छेहरूलाई व्यङ्ग्य मात्र गर्छु जसले अरूलाई व्यङ्ग्य गरेपछि आफूमाथिको प्रहार पनि सहन सक्छ।
दाइ? प्रफिट बजार होइन, प्रफिट बजार कुन क्याटेगोरीमा पर्यो रवि दाइ?
त्यो बाहेकका रुन्जीहरूलाई चाहिँ म व्यङ्ग्य पनि गर्दिनँ। हेर्नुहोस्,
रवि दाइ, प्रफिट बजार कुन क्याटेगोरीमा पर्यो तिनवटा मध्येमा?
सबै कुरा भेट्यो। सन्जु दादाले त त्यत्रो मिटिङ चाहिँ कफी गफको त खुलाउनु भएन, अनि मैले सबै खुलाउनु। अझ एउटा चाहिँ भने होइन, त्यो चाहिँ अब फेरि कसैलाई कोही मान्छे ठहरे हुन्छ नि, त्यही भएर नभने। अब
जसले 2 रुपियाँदेखि 5 रुपियाँ नाउँदै प्रफिट बुकिङ गर्न खोज्छ उसैले अझ 2 रुपियाँ र 5 रुपियाँ बढाउँछु भन्ने फुइँ लाउँदै हिँड्ने यहाँ। ओहो,
अनि मैले त हलचल ल्याउन सक्छु होला है भन्दै हुन्छ नि त नेपाली दाइले कमेन्टमा तल। मैले त सक्छु होला है।
त्यस्तो मान्छे होइन नेपाली दाई, त्यस्तो मान्छे होइन। हेर्नुहोस्, नेपाली दाई भनेको फरक प्रवृत्तिको फरक विचारधारा बोकेको मान्छे हो। हेर्नुहोस्, यहाँ आएर चाहिँ कसैले घट्छ र बढ्छ भन्दैमा रुँदै चिच्याउँदै हिँड्ने मान्छे नेपाली दाई होइन। यो क्लब हाउसबाट चिनेदेखि दुईजना मान्छेलाई मैले अहिले 1 नम्बर 2 नम्बर राखेको छु, त्यो भनेको नेपाली दाई र सफल दाई हो। हेर्नुहोस् है, हिजो अस्तिका दिनमा मैले धेरै मान्छेहरूलाई अघिल्लो पङ्क्तिमा राखे तापनि आजको दिनमा तपाईँहरू धेरै पछि
जितेको थिएँ, अब नयाँ फर्स्ट नम्बर भन्न थालिसकेको छु। चाप्लुसी पनि कति गर्न जानेको, हिजोसम्म चुनावै हुन्न जस्तो थियो, केटोले भनेको थिएन। अब अहिले
फाले फाले फाले।
चुनाव जितेपछि चाप्लुसी गरेको केटोले
होइन, चुनाव जितेपछि अहिले चाप्लुसी गर्न थालिहाल्यो त्यो लगानीकर्ता सङ्घको भनेर। यस्तो छ नेपालीको कुरो, यस्तो पनि।
चुनाव जितेर मात्र तारिफ गरेको हो कि के हो?
नेपाली दाई भनेको अब उठ्नु पऱ्यो कि जुनै क्षेत्रमा पनि उठ्ने मात्र काम हो, जित्ने काम त उहाँलाई अब भाग्यले पुऱ्याइदिन्छ। हेर्नुहोस्, भगवान्ले पुऱ्याइदिन्छ नेपाली दाईलाई, बुझ्नुभयो कि नाइ कुरो लाटो दाई? उठ्नु मात्र पर्यो, म छु मात्र भन्नु पर्यो क्या, त्यहाँ ठडिनु मात्र पर्यो दाई। हेर्नुहोस्, गर्ने काम भनेको जनताले र भगवान्ले गर्छन्। हेर्नुहोस् अब नेपाली दाईलाई
अब कहाँ भन्ने, पिसा फेर्दा त बसेर गर्नु पर्ला जस्तो भइसक्यो। अब उठ्ने जहाँ पनि उठ्ने हुन्छ।
यस्तो तालले हुन्छ।
गोतु दाइले छोडेको ठाउँमा उठ्नु भएको होइन?
होइन, तर घिउ डाक्टरलाई, हाम्रो घिउ डाक्टरलाई यता उता गरेर चाहिँ नि अलमल बनाएर घिउ खाली गरेर त्यो बट्टा खाली गरेर घिउ बाजेलाई धपाएर कुर्ची त आफ्नो हात आयो नि त। 6 महिना काया पलट भयो।
नेताले कुर्ची छोडेनन् भन्ने उनलाई उहाँले चाहिँ छोडेर देखाइदिनु भयो नि।
यति भन्नु पनि नेपाली दाइ माथि आउनु भयो भने के हो कि बोल्नै नमिल्ने हो र भनेको
अब यो
लगानीकर्ता सङ्घमा गइसकेपछि
होइन, भर्खर चुनाव जितेर बधाई खाएको जिब्रोले अब यहाँ आएर बोल्न मिल्छ?
तिम्रो
त्यो को नि त खोइ आउँदै आउने यत्रो हामीले डिस हानिसक्यो, खोइ त आउँदै आउनुहुन्न त।
अब उहाँले कुरो सुन्ने हो, बोल्ने थोरै बोल्ने हो। जिब्रो थुतिसक्यो उहाँले, जिब्रो थुतेर चाहिँ शपथ ग्रहण गरे।
अब नेपाली बोले त त्यहाँनिर पुरै आधिकारिक हुन्छ। अब त्यो लगानीकर्ता सङ्घका अनुसार भन्ने हुन्छ, कहाँ बोल्न मिल्छ?
अनि उहाँहरू दुर्गातीले अहिलेसम्म बोल्नु भएको त्यस्तै त।
त्यो अप्ठ्यारो परेको नि अब त। त्यसै समाचार छोडेको भनेर मान्छेले किन समाचार छोड्या होला भन्यो, अनि
उहाँको योजना थाहा पाउनु पऱ्यो नि।
पुरै प्लान्ड वेमा गयो। यो जेनजी जस्तो त्यो एक दिनमा भएको आन्दोलन जस्तो कहाँ हो, यो त 4 महिनादेखिको लगातारको अभ्यास, गोदावरीको माछा यी सबै गर्दा
16,000को बिल
प्रक्रिया मिलाएर गरेको कुरा हुन्, थाहा छैन।
त्यो 16,000को बिल मलाई पठाइदिनु, म तिर्छु।
खालि धादिङतिर झर्ने बानी लाएर त्यो तपाईँ फेरि खालि धादिङतिर झर्नुहुन्छ के त्यस्तो बेलामा, अनि कहाँबाट हुन्छ?
यस्तो तालले नि हुन्छ। जानु पऱ्यो नि त, धादिङतिर जानु पऱ्यो। उता चिजै धादिङमा छ, तपाईँहरू अब कता चाहिँ डाँडा सेपिलो ठाउँमा गइरहेको। 16,000को बिल तिर्छु भन्दा धादिङै झर्नु पर्दैन, त्यहीँ ललितपुर पनि हुन्छ।
सम्झना चिया मात्रै 16,000को खाएको भने।
प्रकाश सरले खाएर 5% प्रकाश सरले नतिरे भन्ने कुरा आयो।
सबैले थाहा हो होइन। अब तिर्ने, मैले तिर्ने तयार छु। तिर्ने भनेको होइन, यो पर्दैन भनेको सबैले पर्दैन भने अब के थाहा पर्छ मलाई के थाहा। म त अहिले नि मेरो हिस्सा तिर्नु तयार छु। म त अहिले नि आजको दिनमा पनि तयार छु। त्यही त्यस्तो छ मेरो हिस्सा।
हाम्रो निकोलस भुचालको जस्तै तपाईँले भोलि चाहिँ पुलिस रिपोर्ट लिन जानुभयो भने तपाईँको उम्मेदवारी नै खारेज हुन्छ। प्रकाश सर, तपाईँको उम्मेदवारी नै खारेज हुन्छ, तपाईँको उम्मेदवारी नै
हजुर, के रे के रे के रे?
तपाईँको विभिन्न सङ्घ संस्थाको पैसा खाएको भन्ने आरोपमा तपाईँको त्यो लेखिन्छ,
खारेज हुन्छ क्या। हिनामिना गरेकोमा खगेन्द्र सुनारको मन्त्री पदमा सबभन्दा
तपाईँलाई खगेन्द्र सुनार बनाउँछन् हेर्नु।
त्यस्तो होइन, हेर्नुहोस् होइन, अब एकछिन पल्टीमा।
त्यो होइन होइन क्या प्रकाश सर, हो हो भन्नेमा जानुहोस्, होइन भन्नेबाट कुरो नथाल्नुहोस्।
बेरुजुमा आइसक्यो।
जम्मैलाई लोक रिझाइबार नै खतम बनाएर र प्रकाश सरको उम्मेदवारी अब यता राष्ट्रिय सभामा उठ्ने बेला भएको थियो। अब महागाँ चुनाव हुँदैछ, मान्छे नपाएर हामीलाई यहाँ कम छटपट्टि छ, फ्याट्ट एउटा सिट दिउँला भनेको त्यही पनि गयो। अब यस्तो तालले नै हुन्छ प्रकाश सर।
अब मैले आफ्नो हिस्सा तिर्छु भनेकै छु के अरे आजसम्म नि। अब त्यो बेला नि तिर्नु खोजेकै हो, पर्दैन पर्दैन पर्दैन।
होइन, अहिले रवि लामिछानेले पैसा तिरेर उम्किन्छु भने अब कहाँ पायो त नि कानुनले जेलेसी।
ऊ बेला त्यसै गर भन्दा तिरेन,
अब मैले त्यो त्यहाँ साक्षी भएन, साक्षी प्रमाणहरू राखौँला नि त हामी नि। त्यो वेटरलाई भाइ कति भयो भने म तिर्छु, म दिन्छु भने तिर्नु पर्दैन पर्दैन भन्ने तपाईँहरू हो के अरे, म होइन के अरे।
जान्नु पऱ्यो नि त। नेता हुने मान्छे, राजदूत हुने मान्छेले चाहिँ कहाँ कहाँ हडल्सहरू छ भन्ने कुरो समाजमा बुझ्न पर्यो नि प्रकाश सर।
होइन, अब त्यो मैले अब होइन, अनि फेरि त्यो चाहिँ के भने त्यो
होइन प्रकाश सर, एउटा डायलग आयो यहाँ भन्नुपर्ने एउटा नेपाली सरले होइन, नेपाली सरले चाहिँ मेरो हात मलिलो छ, जे छ त्यही पहेँलो हुन्छ भन्छन्, केमा हात हाले यिनले?
रमिता सर माथि बोलाउनु त, माथि बोलाउनु त, उहाँको मुखबाटै सुन्नु पर्यो, मुखारबिन्दुबाटै।
सुन त के घटी गयो सट्ठै के गर्ने,
अब जे लेखे त्यही पढ्नु पऱ्यो।
आफूसँग त सुनै छैन अनि के
के अरे प्रकाशलाई आफूसँग सुन छैन, लसुन चाहिँ छ है, मसँग लसुन चाहिँ छ है। हेर्नुहोस्, लसुनलाई पहेँलो बनाउनु मिल्छ भने बनाउनु पर्यो। के छ?
भन लसुन
चाँदी त बनाइदिन्छु, चाँदी त भन्छ।
अहिले सरले म पनि तपाईँको जिल्लावासी हुँ भनेर एक कटोरी तेल लिएर भन्नु थियो, के निक्लो? बसालले के छोडेर गए?
पेल्न चाहिँ सक्ने नै हो जे भयो नि यार। होइन, उता हेन्जो ब्रदरले कुन जिल्ला भनेर सोधिरहेको थियो, अब विष्णु सर जुन जिल्लाको त्यही जिल्लाको भनिदिएको के। तेल लगाएको होइन फेरि मान्छेले फेरि के तेल लाउनु सक्छ।
होइन, आजभोलि मान्छेले स्यालको पुच्छरमा तेल लाउनु थाल्यो भनेर।
आज त कुमार छेत्रीलाई ल्याएर पुरा दिइरहेको थियो त साथीले। टार्गेट दिएरै विधिकार के हैरान त्यो मिल्ने कहिले होइन फेरि।
कुमार छेत्री भनेको को नि?
परशुराम।
ए पर्सनल कुमार छेत्री, ए
रहेछ ठ्याक्कै हेर्नुहोस् 86 86मा झर 82 आयो भने ठ्याक्कै बजारले कति लिन्छ हेर्नुहोस्। मैले पनि त्यस्तै ठहराएको छ्याँ ख्याँ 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 गर्थेँ, कहाँ गयो त्यो मान्छे।
सिइओ छन् त्यो हाम्रो त्यो इसेवा कि कुनको सिइओ छन्?
जमाना छोडे जस्तो मान्छे मैले अझै नि छन् र।
हँ? खै एक फेर भएको थियो, सिइओ भएको थियो कुनको,
अझै नि हो र भने। एकचोटि चाहिँ हो, अहिले नि हो र भने।
अहिले थाहा छैन, पढाएको थिएँ मैले एक फेर।
तर नलेज चाहिँ भएको मान्छे हो नि ती चाहिँ। नियत चाहिँ मलाई थाहा छैन, नलेज चाहिँ भएकै मान्छे हो।
कम्पनी त हुँदैन त नलेज। अब ब्याङ्किङको जिन्दगीभरि डे वानदेखि ब्याङ्किङमा काम गरेर त्यत्रो वर्ष 30-40 वर्ष काम गरेर मान्छेलाई ए टु जेड थाहा हुन्छ नि,
अँ।
ए टु जेड थाहा हुन्छ नि।
निकोलस हिसाबको नलेज छैन र जहाँ पनि टप्दै हिँडेको केटो हो। अब मान्छे छैन त अब सबै तार खुस्केपछि के गर्ने?
हर्क साम्पाङलाई डुबाउने हो त्यो मान्छेले यार।
होइन, त्यसको पनि नलेज त हो नि, नेभर सेकेन्ड भयो मान्छे हेर्नु त त्यो कति
अनि भोलि एउटा आन्दोलन गर्छ अरे त, अनि नेताको घर हेर्न जाउँ, केपी ओली देउवा र कसको रमेश लेखकको घर हेर्न जाउँ। अब मान्छे त अहिलेसम्म पनि ट्रिपमै छ जस्तो छ हेर्नुहोस्,
अहिले कता सुनिरहेको थिएँ मैले, बालेन शाहलाई गाली गरिरहेको थियो।
मान्छे ट्रिपमै छ अहिलेसम्म, केपी ओली नै प्रधानमन्त्री भनेर बसिरहेको छ भनेदेखि सकिएन।
होइन, उता हर्क साम्पाङको पार्टीमा गयो जस्तो मान्थेँ मैले। निकोलसजी स्वागत छ भनेर स्ट्याटस ठोकिरहेको थियो त साम्पाङजीले।
अब पार्टी खोल्छन् र छ सबै केटाहरू।
निकोलसको त्यो गृहमन्त्रीलाई र उसलाई खालि सुन्नुभएको थियो त्यो त सुन्नुभयो
किन नसुन्ने?
त्यो भिडियो?
सेयर स्टक चाहिँ त्यो सोना चाहिँ सोना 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 भनेर सोना किनेर सुन किनेको, त्यही सोना बेचेर सुन किनेको, सुन पनि डबल, सोना पनि त्यति बेला डबल।
यसपालि जेनजी आन्दोलनमा लागेका दुईजना ठिटाहरू चाहिँ 5 वर्षदेखि 6 वर्षका उमेरदेखि ठटाउँदा ठटाउँदा चाहिँ हैरान भएको चाहिँ परेछन् हेर्नुहोस्, त्यो टप टप लेभलमा। के आइलायो जस्तै जस्तै नभन्न नाम नभनिदिउँ, एकदम टप लेभलमा छन् हेर्नुहोस् दुइटै, झन् झन्को जिउरोमा दुनियाँ छ।
जस्तै जस्तै एउटा बालेन, एउटा अर्को को होला? अर्को बालेन कि हर्क साम्पाङ?
होइन
हर्क साम्पाङ होइन।
तपाईँको त दाजु, अब म हर्क साम्पाङ भन्ने भन्ने भने त ल समकक्षी चाहिँ होला।
ए हर्क साम्पाङ होइन, हर्क साम्पाङ होइन। अब त्यस्तो ऊ भने त्यो नि हुनसक्छ।
जेनजी हुन् सबै दुइटै। अब तपाईँलाई क्लु चाहिँ दिउँ न।
खै अब म त्यति धेरै उसमा इन्ट्रेस्ट राख्दैन म, हेर्नु त्यो भएर खासै त्यति ज्ञान। अब को हो को हो, एउटा बालेन बालेन सबैको मुखमा मुखमा
होइन होइन होइन, ऊ जेनजी होइन नि त, म आफै जेनजी होइन भने फेरि तपाईँको किन उसको नाम लिइरहनु।
अरू त कसो त्यो नयाँ जेनजीको त मलाई एउटाको पनि नाम थाहा छैन, एउटाको पनि नाम
अनि टप लेभलमा छन् दुइटै।
एउटाको पनि नाम थाहा छैन। त्यो मिराज ढुङ्गाना कि के भने मैले देखेको पनि छैन, सुदन गुरुङ भने देखेको पनि छैन, ए देखेको थिएँ।
ए तेरि के हो, के साह्रो हौ दाजुहरू यार, खै त हौ। यति छिटो अल्छी मानिहाल्नु भएको?
तपाईँ फेरि आएको मान्छे टिप्दै लाने गर्ने यताबाट त्यो अरिङ्गालले मौरी बोके जस्तो के
आउनु पर्ने। ए आउनु आउनु, अल्छी मान्नु हुँदैन यसरी।
है। होइन, अझै बाँकी छ, पढाइ सकिएन भने म त क्लास सकियो भनेर हाई हाई आयो अनि
ए कहाँ क्लास होइन दाजु, यो यसो छलफल पो त हौ। आउनु आउनु, अल्छी मानेर कहाँ हुन्छ हौ यसरी यार, यत्रो लिङ्क हालिहाली बोलाउँदा पनि नआउने, के साह्रो हौ।
सके होइन भने अब के बाँकी छ?
आयो आयो।
क्यान्डल स्यान्डलसम्म हेऱ्यो त।
ए तेरि धेरै कुरा बाँकी छ नि, म यहाँ झन् तपाईँहरूलाई एउटा इन्डिकेटरको विषयमा भन्न आँटेँ क्या, अब तपाईँहरू गइहाल्नु भयो। ल आउनु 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 आउनु।
राख्न खोजेको।
टाइम आउट भयो आफै अनि।
टाइम त भइहाल्छ नि अब अलिअलि। ल आउनु, अल्छी नगरी आउनु।
के भयो नेपालमा भने,
कतिको चाहिँ जाँगरिलो हुनुहुँदो रहेछ भनेर मैले
ओभरसोल्ड जोनमा गएछ, ओभरसोल्ड जोनमा।
के भयो भने यता
तपाईँहरू कतिको को को जाँगरिलो, कतिको जाँगरिलो हुनुहुँदो रहेछ भनेर यहाँ बोलाएको ल।
यता यता राजनीतिमा चाहिँ नयाँ नयाँ पार्टी खोलेको खोले खोलेको खोले भएन भने त रक्षा बमले सब अब गुट उपगुट बनाउने भइसकिन्छन् ती चाहिँ
अल्छी हुनुहुँदैन, अलिक जाँगरिलो
है।
हेन्जो जोइन हुने मिलिरहेको छैन हेन्जो, जोइन हुने
हुनु पऱ्यो। ल
अब
ल फेरि गर्छु एक।
मिलिरहेको छैन कि त्यो लिङ्कमा।
यतातिर क्लब हाउसमा अहिले सब यता गुट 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 उपगुट जस्तै यहाँ पुरा भेला गर्ने, चिया खुवाउने, जुममा लाने, के भइरहेछ भने।
त्यो सबजना चिया खुवाउने, म त चिया खुवाउने होइन, म त यहाँ
कोहीले होटेलमा लाने, कोहीले जुममा लाने,
आयो आयो
अँ त्यही त यार।
कोहीले टिकटकमा लाने होइन।
हेन्जो भाइले यहाँ स्मग्लिङ गरिरहेको छ।
आयो आयो आयो, अल्छी नगरी तपाईँहरू के साह्रै अल्छी भएको हो।
ऊ त्यहाँ पुग्छ, ऊ त्यहाँ पुग्छ, माथि गयो ऊ त्यहाँ पुग्छ, तल गयो ऊ त्यहाँ हुन्छ भन्छ। कति हुन्छ भनेर
आयो आयो, खै हेरौँ त कति खै को कतिको कतिको जाँगरिलो हुनुहुँदो रहेछ। मैले मिट पटाइ पटाइ टेस्ट गरेको क्या दाजुहरू कतिको जाँगरिलो हुनुहुँदो रहेछ भनेर।
होइन, मैले पनि अब हेन्जो ब्रदर सुटुक्क गरेर सुनेकै थिएँ, यो त्यहाँ पुग्छ अलिकति भने आफू यतातिर खल्तीमा मोबाइल हालेर सुन्दैछु, त्यो ऊ त्यहाँ भने कति हो कता हो, यस्तो तालले नि हुन्छ।
तपाईँ पनि तपाईँ मान्छे हँसाउनुको लागि नबोल्नु न हौ, यहाँ हाँस्दैन है मान्छेहरू, यहाँ सिरियस टक भइरहेको छ, टेबल टक, सिरियस टक।
तपाईँ त्यहाँ 14 देखि 15 जना थियो, एकजना मैले चिनेको चाहिँ एनआरडी हो, अनि अर्को अनि हाम्रो लक्ष्मी दाई
ल आउनु आउनु, छिर्नु छिर्नु। ए तपाईँहरू सबजना अल्छी मान्यो भने तपाईँहरूलाई म आज एउटा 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 गोप्य लिडरको बारेमा भन्छु।
पोइन्ट सहित भन्नु पऱ्यो नि, हामी खल्तीमा मोबाइल हालेर काम गर्दै बसेको हुन्छ।
होइन, हामीलाई कि बढ्छ कि घट्छ भन्नु पऱ्यो ल एन्जल ब्रदर, अब के हुन्छ र?
अनि
हाँजो सिक्नु, हाँजो सिक्नु भन्दा बरु थुक्ने। आयो आयो, कतिको जाँगरिलो हुनुहुन्छ मेरो दाजुहरू। खै के हो, 10 जना मात्रै आयो, ड्याङ्की ड्याङ आयो त लु।
कहाँ आउने?
खोइ खोइ, आयो आयो, ल ल, आयो आयो, जाउँ जाउँ।
कता कता आउनु भनेको एन्जल ब्रदर, कता?
सबजनाले यहाँनिर आउनु पऱ्यो ल सबजना, के साह्रो हौ।
होइन, ऊ त्यहाँ त्यहाँ भन्ने क्या पोइन्ट सहित भन्नु पऱ्यो, त्यसरी हुँदैन।
अब अँ हो, सही कुरो है।
हैट, आयो आयो,
आयो आयो, ल म त आएँ।
यस्तो तालले नै ऊ त्यहाँ पुग्छ भने कहाँ हो कहाँ हो त्यो त्यहाँ भने।
कसले भन्यो ऊ त्यहाँ हेर तपाईँहरू थ्याट्टेरी।
लास्टमा त 1800को लाइन काटेर देखाउँछ त हिन्दूले।
ल आउनु ल।
अस्ति बढ्दैमा चाहिँ करेक्सन,
ल पिपी दाई आयो, पिपी दाई पनि साह्रै अल्छी रहेछ यार।
ल आयो, ल
अस्ति बढ्दैमा करेक्सन
आयो आयो पिपी दाई।
होइन, म आएँ, ल म आएँ।
सक्यो अरे।
कहाँ आउने भनेको एन्जल ब्रदर, कता आउने हो?
ल लिङ्क खोलौँ न, जोइन गरौँ।
उ त्यो मेसेजमा चाहिँ गुगल मिट हालेको छ नि हेन्जो ब्रदरले एड्रेस। बरु क्लब हाउसमा सुनेकै तोडो हो हेन्जो ब्रदर, त्यहाँ त मलाई त निन्द्रा लाग्यो यार। पढ्ने भनेपछि अब पनि अब यार कति पढ्ने क्या, के पढ्ने पढ्ने भन्ने कुरो चाहिँ नदिने यार, बङ्क हान्नुपर्छ क्या यार क्लास।
पसाउने माथि बटुल्ने।
यार त्यस्तो झ्याल पनि छैन ढोका पनि छैन, झ्याउ क्या सिधै गेटबाटै निस्किनुपर्छ, पुगिसकेको।
म यसो सोफामा एकछिन पिटेको लास्टै ऱ्याङ गर्नुहुन्छ नि। गफ हाँक्नुहोस् न एकछिन, गफ हाँक्नुहोस्, कति गफ छन् कति गफ छन्।
अलि निदाइसक्नु भयो पुरै निन्द्राको सुरुमा आधी निन्द्रा बोलेर यस्तो,
होइन, सोफामा पल्टेको, सोफामा पल्टेको,
आधी निन्द्रा सुरुमा बोलेर यस्तो गर्नुभयो र त।
सोफामा पल्टेको।
अनि प्रकाश आज तपाईँको दुईटा महामन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले म नेताको मुखै हेर्न पाइन्छ चाहन्न भन्थ्यो नि हिजो पनि।
आज दिउँसो न्याप लिएको।
आज बोलाएर चाहिँ भेटिदिने के हो कुरो?
दुईटा महामन्त्रीले
अनि यिनीको पनि बोलीको ठेगान छैन क्या। यिनी पनि तपाईँले एउटा औषधि लेखिदिनु पऱ्यो प्रकाश सर, तपाईँ औषधि डिपार्टमेन्टको हेड चिफै भएर बसे हो क्या अरे।
होइन, अब सुशीला कार्कीलाई त अब उसले दुर्गा प्रसाईले के भनेको थियो
बिहान एक चम्चा बेलुका एक चम्चा खाना सुहाउने खाले लेखिदिनुहोस् न, रेकमेन्ड गरिदिनुहोस्।
यो परिवर्तन सर जस्तो मान्छे उठ्नु पऱ्यो नि परिवर्तन सर।
त्यस्तो त होइन।
काङ्ग्रेसमा वडा सदस्य हुनलाई पनि आनन्द छ, हामीलाई फुर्सद छैन राजा, सबको त्यागेर हिँड्नुपर्छ। त्यही दुई पाँचजनाले यसो पाउने मात्रै हो। निर्माण व्यवसायी सङ्घ भन्यो भने त्यसबाट एकजना जान सक्छ, उद्योग वाणिज्य सङ्घ भन्यो भने एकजना जान सक्छ। यस्तो यस्तो हो क्या। मध्ये अब 8-10 जना चाहिँ देखिन्छन्, तिनीहरूले अनुहार हेरेर सबै पार्टी जम्मै व्यापारी ल के ल ठेकेदार भन्छन्, उफ्रिन्छन्। कतिजनाको लागि चाहिँ पछारेर पुगेका हुन्छन्। कुरो तपाईँहरू बिस्तारै बुझ्दै आउनुहुन्छ। नेपालीलाई अब त्यो सकिएपछि मात्रै बुझ्छन्, नसकिनु अगाडि बुझ्दैन। त्यहाँ ठिक्क भएको सब राम्रो भएको छ हेर्नुहोस्। अब एकदम दामी भएको।
हो त्यो
अनि प्रकाश सर, अनि त के ल भन्छु, हाम्रो लन्जीले के भन्न खोज्यो? अब टुच्च दिनलाई
बुझ्छौँ। अब राजाले बिगारेर राजा हटाएर काङ्ग्रेस र एमाले यो 35 वर्ष पछि थाहा पायो यिनीहरूले भ्रष्टाचार गरेर सके भएर बल्ल थाहा पायौँ।
ठिक छ, राम्रो छ।
अब जेनजीको हातमा दिएको छ, अब जेनजीको हातमा दिएको अब 1-1.5 वर्षमा थाहा पाउँछौँ होला यी झनै खराब रहेछन् ती भन्दा नि भन्ने थाहा पाइएला।
अब केही छैन झुपटी पनि अब फोटो प्रिन्ट गर्दै जलाउँदै गयो, अब फोटो प्रिन्ट गर्दै जलाउँदै गयो। यहाँ मल बनाउने एउटा इन्जिनियर लगाएर पुरा चाहिँ दामी स्केच बनाउन लाउने, त्यहाँदेखि त्यसै जलाउनु पर्छ। डन। प्रकाश सर, तपाईँको अर्थमन्त्री त राजीनामा दिने सुर खाँदैछ, किन हो, के भएर? एक महिनामा आत्तै क्या बात। तपाईँको क्लासमेट भने होइन? ए प्रकाश सर पनि पुरै ध्यानमा प्रवेश गरिसक्नु भएको छ।
पढ्ने भन्दा नि त खुसै हुनु निधन भएछ जस्तो।
कानमा त्यो तरङ्ग मात्रै पुगे जस्तो छ। त्यस्तो तालले त कसरी हुन्छ होला। पुरै दार्शनिक बन्न थालेको छ, कहाँ कहाँ खोजेको हो प्रोफेट भाइ। यार कुरो त्यही हो, झन्डा चाहिँ लिएर हिँड्ने काम चाहिँ बन्द गरेर यार। यो मलाई यो झन्डा बोकेर हिँड्ने मान्छे चाहिँ त्यो शब्द चाहिँ म प्रयोग गरिनँ, मलाई ठिक लाग्दैन। यो झन्डा चल्दैन यार, राख्नेले राखिहाल्छ नि यार। झन्डा काम्रो बोकेर के काम यार, काम्रो लगाएर के काम, त्यसको चाहिँ इज्जत राख्न सके पो।
के लेखेँ सपोर्टर कता आइदियो भनेर। कसको फोटो राखेको, कुन चाहिँ आर्मी हो? पखेर भाइको। बाफ्रे, हिउँ चित्तै रहेछ नि त पखेर भाइको फोटो त। यस्तो ज्यान भए मान्छे नि के विदेश विदेश हिँडिरह, नेपालमा आउनुहोस्, तपाईँलाई यहीँ छ सब कार्यक्रम।
रवि लामिछाने हेर्न र प्रफिट भाइको टिप्न भएको फोटो त
होइन, पखेर भाइकै फोटो हो नि, तपाईँ चिन्नुहुन्न हाम्रो पखेर भाइलाई?
रवि लामिछाने जस्तो लाग्यो है मलाई त त्यो।
तपाईँलाई त्यो ऊभन्दा अब तपाईँलाई हिप्नोटाइज गरिसक्यो हेर्नुहोस् यो समाजमा, तपाईँ हिप्नोटाइज भइसक्नुभयो अब।
होइन होइन, त्यस्तो लाग्यो क्या मलाई। होइन होइन, त्यो एआईले रवि लामिछानेलाई जस्तो बनाएर लाग्यो क्या। त्यो भुटानी शरणार्थी अनि अनि के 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 त्यो जग्गा सग्गा जग्गा सग्गा अनि अनि भुटानी शरणार्थी अनि त्यो जग्गा अनि गिरिबन्धु यी सबैको फाइल खोतल्न आँटेको चाहिँ एउटा योद्धा भनेर बोकेर हिँड्नुभएको हो कि जस्तो लाग्यो मलाई।
तपाईँको आँखा चाहिँ, तपाईँको आँखा लगेर सन्दुक रुखलाई गएर देखाइहाल्नुहोस्, भरे ठुलो पर्छ अरे। खै मलाई चाहिँ तपाईँको आँखा चाहिँ सन्दुक जानुहोस्, सन्दुक ठुलो पर्छ फेरि हेर्नुहोस्। हाम्रो पखेर भाइलाई नचिन्ने
ए
के साह्रो हो यार। We want Lara Lara र्या पऱ्यो ल। अब कसको उ आयो।
को आउनुभयो, डर लागिसक्यो। बोल्नु बोल्नु प्लस चिन्ह भयो छ।
रेडी भएर बस्नु त हिँड्ने भने तनाव हुन्छ।
त्यही एलबी सर, एलबी
नमस्ते सरहरूलाई।
ए प्याटो मुख काटेर हिँड्ने खालको बाप हुन्छ कि भनेर डर लागेर बोलाएको है।
म त प्लस साइन भनेर चाहिँ अर्कै साइन प्लस भनेर सुनेर पुरा चाहिँ म त भित्रभित्रै पो छिरिरहेको थिएँ।
कति डराउनु भएको छ?
प्लस भन्नाले त्यो फलो नगरेको साथीहरू नयाँ आउनुभयो भने के हो के हो लाग्ने क्या।
ए के थाहा त अब हामी अब सोझा सिधा के थाहा छ र तपाईँको जस्तो प्लस भनेर आफू त अर्कै बुझेर अर्को अँध्यारो प्लस आउनु होला।
हेलो राजु सर, राजुजी भएन, म्युट चाहिँ गरिदिएँ। मुख चाहिँ अब हेर्नु, हामीले तपाईँ रेडी हुनुहोस्, तयारीमा बस्नुहोस्। मैले सबलाई व्यक्ति चाहियो रेकर्ड बजाउने।
के भयो सिद्धो सुनसान भयो त फेरि।
अँ दाइ, सबैजना सबैजना चुप लाग्नुभयो, त्यही त।
लन्डजी म तपाईँसँग रिसाएको होइन, तपाईँ एज अ एउटा
होइन, म म म म म ऊ छुचो भएको होइन क्या दाजु, मैले कुरा गरेँ, कुरा गर्ने तपाईँ यसले मलाई ऊ गर्न नभन्नु क्या, म तपाईँको शुभचिन्तक हो दाइ।
तपाईँ सुन्नुहोस् न, तपाईँसँग रिसाएको होइन कि तपाईँको म्याच्युरिटी देखेर म दङ्ग परे मात्रै हो।
ए ओके।
निको
हो।
तपाईँले त्यत्रो साह्रै सोध्ने, तपाईँलाई साह्रै सोध्न मन थियो, साह्रै थियो भने नि तपाईँलाई साह्रै सोध्न होइन, तपाईँ सधैँ मुडमा माथि बस्नुहुन्छ,
के हाम्रो निको
हजुर।
गफ गर्नुहुन्छ, सबैलाई हँसाउनुहुन्छ, इन्टरटेनमेन्ट गराउनुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँको म्याच्युरिटी कहाँनिर पुगेन भने नि तपाईँलाई त्यत्रो विधि साह्रै जिज्ञासा भइदियो तपाईँले मलाई ब्याक च्यानलमा अथवा मेसेन्जरमा तपाईँ आउनुहुन्थ्यो होला, मसँग घन्टै गफ गर्नुहुन्थ्यो होला।
प्राइभेट म्यासेज गरिने, प्राइभेट म्यासेज हजुर।
के अरे दोहोरो कुरा हुँदा प्याट्टी पाएर खल्ने यस्तो। हेर्नु त तपाईँले तपाईँ चित्त बुझाउन कि यस्ता कुरा डुबाएर समस्या त्यहाँ छ क्या।
सन्दुरालाई कान्दिउँ न भनेको।